अब साथसाथै अब भिडियोलाई एडिटिङ त गर्नुभयो होइन, अब बुलेट राजाले एडिटिङ गर्नुहुन्छ। पोस्ट प्रोडक्सन तौथली पातिङ्गल भ्लग आफ्नो छुट्टै युट्युब च्यानल छ त्यो भइगयो होइन। पोस्ट प्रोडक्सन हरेक शुक्रबार बेलुका 7 बजे है, फेरि टाइम चाहिँ किन भनेन भन्नु होला 7 बजे। यो 7 बजे चाहिँ हामीलाई किन पाऱ्यो भन्दाखेरि पहिले पहिले चाहिँ हामी 5 बजे अपलोड गर्थ्यौँ, बुधबार अपलोड गर्थ्यौँ जस्तो लाग्छ मेरो विचार। र एडिटरको पनि समय भ्याउनु पर्ने कारणले शुक्रबार 7 बजे र सबैजनालाई राम्रो हुने समय हामीले चुज गरेका छौँ। र एडिटर पछि आएका छौँ टिम क्रिएटिभ, र टिम क्रिएटिभमा हुनुहुन्छ दुईजना, र जसको नाम रहेको छ सागर खड्का र नवीन केसी, दुईजना नाम रहेको छ। उहाँहरू पनि एक्टिभ हुनुहुन्छ, टिमलाई कसरी क्रिएटिभ बनाउने हुने, टिमको हरेक फिडब्याकहरू सुन्न चाहिँ तपाईँहरूले सुनाउनुहुन्छ नि, उहाँ दुवैजनाले फिडब्याकहरू सुनेर चाहिँ हामीमासम्म ल्याइदिनुहुन्छ, किनकि हामीमाझमा हामीलाई प्रत्यक्ष रूपमा कसैले पनि भेट्दैन र उहाँहरू दुईजना छ। उहाँहरू दुईजनाको टिम क्रिएटिभ भनेको मतलब उहाँहरू दुईजनाले चाहिँ सुझावहरू, सल्लाहहरू, बाहिरको मान्छेहरूले गरेको व्यवहारहरूलाई चाहिँ हामीमासम्म पस्किनेछौँ र तौथली पातिङ्गल भ्लगको पेजमा ल्याइदिनु हुनेछ। उहाँहरूलाई नै धेरै धेरै धन्यवाद, उहाँहरूले नै धेरै साथ दिनुभएको, सहयोग गर्नुभएको छ होइन। मैले पहिलेदेखि नै भने हामी कुनै धनको स्वार्थले होइन, निस्वार्थ भावले आफ्नो गाउँठाउँमा पर्यटन व्यवसायहरूलाई तान्नको लागि होइन, तान्नै भनौँ, किनकि हामी यो ठेट भाषा भनिन्छ नेपाली, हामी विभिन्न बाहिरी पर्यटनलाई आफ्नो गाउँठाउँमा कसरी ल्याउने त, आफ्नो गाउँठाउँको लोकल प्रोडक्सनलाई कसरी बिकाउने त होइन, आफ्नो गाउँठाउँलाई उच्च दिगो विकास, आफ्नो गाउँठाउँमा भएको नराम्रो गतिविधिहरूलाई सुधार गरेर कुनै ठाउँमा बाटो नपुगेको होला, त्यहाँ ठाउँमा बाटो पुगेन भनिदिएर कुनै ठाउँमा रोडमा बिना कारण डोजरहरू चलेको होला, किन बिना कारण डोजर चल्यो होला, किन अब खोलाको बल्लाहरू झिक्ने हुन्छ, त्यस्तालाई रोक गरेर रुखहरू रोपौँ, राम्रो कार्य गर्नको लागि तौथली पातिङ्गल भ्लग सञ्चालन गरेको हो। हामीले पर्यटन उद्यमको लागि गाउँघरको लोकल प्रोडक्सनहरू स्थानीयलाई अझै उत्साह र जाँगर होस्, आफ्नो गाउँठाउँको प्रोडक्ट विभिन्न देश तथा विदेशमै बिकोस् भन्ने हाम्रो सोच र हिसाबले हामीले यस तौथली पातिङ्गल भ्लगलाई सञ्चालन गरेका छौँ। र अझै अब अगाडि नाम भन्नै पर्छ, किनकि हामीले साथ दिनेको नाम छुट्यायो भने त अब पानी बिनाको माछा जस्तै भइन्छ। त्यही भएर सबैजना उति नै हुनु, सबैजना सल्लाहकार, निर्देशक र स्पेसल thanks सबैजना पाँचै औँलामा हो। र यसै गरी स्पोर्ट्स सहयोगी हुनुहुन्छ, पानीदेखि हरेक के के छ कसो छ भनेर चाहिँ पानी लिएर बस्दिनु हुने स्पोर्ट्स सहयोगीमा चाहिँ एउटा सानो भाइ छ, गणेश खड्का भाइ छ, उहाँले निकै साथ दिएको छ। र यसै गरेर स्क्रिप्ट हो, यो हाम्रो स्क्रिप्ट हो है, सबैहरू झुकिनु होला। र अब एकताल हामी अलिकति भिडियोको अलिकति धेरै लामो नबनाउँ, तर 52 एपिसोडमा छौँ र हामीलाई धेरैभन्दा धेरै साथ दिनुहुने आफ्नो घाँस बाँस कबास नभनिकन हामी तौथली पातिङ्गल भ्लगलाई के गरेर हुन्छ, कसो गरेर हुन्छ साथ दिनुहुने विभिन्न दाईहरूको अङ्कलहरूको नाम रहेको छ, उहाँहरूको भनिदिनु गइरहेको छ। र फर्स्टमा रहनु भएको छ विष्णु थापा दाई हुनुहुन्छ, उहाँले नै निकै साथ दिनुभएको होला। र म कन्टिन्यू क्रमशः नाम भन्दै जान्छु। विजय केसी दाई हुनुहुन्छ हाल फर्पिङबाट, सुनिल केसी दाई हुनुहुन्छ हाल चालहेलबाट, यसै गरेर सुरज खड्का जेम दाई हुनुहुन्छ हाम्रो चालहेलबाटै हुनुहुन्छ, रामरी गिरी अङ्कल हुनुहुन्छ हाल चालहेलबाटै हुनुहुन्छ, राजेन्द्र बहादुर केसी बुवा हुनुहुन्छ, उहाँ चाहिँ एकदम समाजसेवी बुवा हुनुहुन्छ, मनको सफा हुनुहुन्छ होइन। उहाँको लागि चाहिँ दुई शब्द होइन उच्चारण गर्नै पर्ने हुन्छ, किनकि उहाँ एकदम मनको सफा हुनुहुन्छ। र यसै गरेर निर्मल कुँवर दाई हुनुहुन्छ, हाल यतै तौथली पातिङ्गल गाउँबाट हो। र यसै गरेर नकुल केसी अङ्कल हुनुहुन्छ यहीँ पातिङ्गल गाउँबाट। र अभिशान्त केसी सर हुनुहुन्छ, उहाँ चाहिँ गजल सङ्ग्रहमा आबद्ध रहनुभएको छ। अस्ति भर्खर अवशेष भन्ने गजल उहाँले आफ्नो विमोचन गरिसक्नु भएको छ। र चाहिएमा हामीलाई मुनि डिस्क्रिप्सनमा नम्बर राखिदिएको हुन्छौँ र पक्कै पनि कन्ट्याक्ट गर्नुहोला। र अन्तिममा रहनुभएको छ धुम्दाई रहनुभएको छ, सुजन खड्का धुम्दाई रहनुभएको छ, उहाँले निकै साथहरू दिइरहनु भएको छ तौथली पातिङ्गल भ्लगको लागि। उहाँहरू सबैजना भगवान् हुन् र साथसाथै अब सबैजना नै भगवान् हुन्, तर मलाई निर्देशकको भूमिकामा तपाईँलाई मैले भर्खर एउटा नाम चाहिँ मैले अवश्य छुट्याएँ होला, किनकि मैले एउटा भन्दा दुईवटा नाम छुट्याएको छु। म्यानेजमेन्ट र हरेक कुरालाई व्यवहारमा उतार्नको लागि म्यानेजमेन्टको आवश्यकता पर्छ, त्यो म्यानेजमेन्ट गरिदिनु हुने सरोज केसी दाईलाई पनि मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथसाथै अब मुख्य निर्देशकको नाम मैले छुट्याएको छु। म त सानो हो र जुन यस भ्लगलाई के भनौँ, अब उहाँलाई कुनै शब्दले उच्चारण गर्ने मैले शब्दै भेटाइनँ क्या, जे भने नि उहाँ यस भ्लगको भगवान् हुनुहुन्छ। उहाँलाई म एकताल जे उहाँको नाम भनेर चाहिँ म यस भुइँमा आफ्नो शिर खडा गरेर चाहिँ म उहाँलाई आफ्नो मनबाट आदान प्रदान भनौँ या उहाँको सम्मान भनौँ, उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँ हुनुहुन्छ निराजन केसी दाई हुनुहुन्छ, बसन्ती ट्राभल्स यातायात प्रणालीको एकदम तौथली पातिङ्गल भ्लगको मुख्य निर्देशक हुनुहुन्छ। उहाँको लागि मेरो नमस्कार र उहाँको लागि मैले शिर झुकाएर एकताल घुँडा टेकाएर निर्देशक हुनुहुन्छ उहाँ यस भ्लगको। धेरै मनको सफा हुनुहुन्छ, जुन भ्लगलाई आजको दिनसम्म चलाउनका लागि उहाँको यस्तो ठुलो योगदान रहेको छ, यस्तो ठुलो योगदान रहेको छ। उहाँ चाहिँ तौथली पातिङ्गल भ्लगको भगवानै स्वरूप बनेका छन्। तौथली पातिङ्गल भ्लगलाई आजको दिनसम्म ल्याउनुको लागि नै निराजन केसी दाईको उत्तिकै योगदान रहेको छ। उहाँ चाहिँ यो भ्लगको मेन तथा मुख्य निर्देशक भनौँ या मेरो पनि गुरु भनौँ, उहाँ हुनुहुन्छ, मुख्य निर्देशक हुन् तौथली पातिङ्गल भ्लगको। हरेक प्रकारको समस्याहरूलाई समाधान गर्दै उहाँ चाहिँ यस भ्लगलाई निर्देशन गर्दै आउनुभएको छ। र भिडियोको निर्देशक र म त सानै एक कथाकार त हुँ, म त त्यति ठुलो होइन, तर दाई हुनुहुन्छ। उहाँले चाहिँ एकदम के कसो कसरी हरेक कुराको प्रबन्धन मिलाएर हरेक कुरालाई समाधान गरेर उहाँ हुनुहुन्छ मुख्य निर्देशक। उहाँलाई धेरै धेरै धन्यवाद। र यस्तै छ, पानी पर्न लागिरहेको छ, मौसमको कारण यस्तै छ, अघि अलिअलि भिजिएको छ। कट गर्नु, कट।